महानगरपालिका सहरी योजना आयोगका उपाध्यक्ष तथा सदस्यहरू, काठमाडौँ महानगरपालिकाका प्रवक्ता, विषयगत समितिका संयोजकज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, विभागीय प्रमुख, राष्ट्रसेवक कर्मचारीहरू, विभिन्न खल पुचका गुरुज्यूहरू र सँगसँगै उपस्थित सम्पूर्ण महानुभावहरू, महानगरपालिकाका आज यस विशेष दिनमा सांस्कृतिक झाँकीसहित पाल्नुभएका, सांस्कृतिक सँगसँगै सामाजिक क्षेत्रबाट पाल्नुभएका व्यक्तित्वहरू, विभिन्न क्षेत्रबाट ख्याति प्राप्त र आज सम्मानित हुनुहुने व्यक्तित्वहरू, आम सञ्चारकर्मी, उपस्थित महानगरवासी र यहाँहरू सबैजनालाई नमस्कार, स्वागत गर्दछु। सांस्कृतिक पहिचानयुक्त काठमाडौँ महानगरपालिकाको आज 31औं गरिमामय महानगर दिवस हो। हामी यस विशेष उत्सवमा उपस्थित भएका छौँ। यो विशेष अवसरमा यहाँहरू सबैजनालाई म संस्थागत र व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। नागरिक सेवालाई सरल, सहज र पहुँचयुक्त बनाउनका लागि सँगसँगै सुशासन र नागरिक अधिकार प्राप्तिका लागि विभिन्न कालखण्डमा विभिन्न आन्दोलनमा शहादत प्राप्त शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको योगदानको स्मरण गर्न चाहन्छु। यसैगरी काठमाडौँको पहिचान, समृद्धि तथा व्यवस्थापन, खानपान, रहनसहन, वेशभूषा, गायन, वादन र श्रृङ्गारयुक्त मूर्त अमूर्त सम्पदाहरूको संरक्षण, सहरी विकास तथा व्यवस्थापन, सेवा सुविधा व्यवस्थापन तथा वितरणसँगै स्थानीय सुशासन र स्वशासनका लागि सहयोग गर्ने, सहकार्य गर्ने नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरू, कूटनीतिक नियोग, राष्ट्रिय अन्तर्राष्ट्रिय भगिनी सहर, साझेदार, सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू, सहरी योजनाकार, स्थानीय क्लब, टोल, उपभोक्ता समिति, आमा समूह, स्वयंसेवक, स्वयंसेविका, अभियन्ता, त्यसैगरी नागरिक समाज, राष्ट्रसेवक, सुरक्षा निकाय र आम सञ्चारकर्मीप्रति कृतज्ञता प्रकट गर्दै आगामी दिनमा पनि यस्तै सहयोग र सहकार्य भइरहने पनि अपेक्षा गरेको छु। स्थानीय सुशासन र स्वशासनको अभ्यास प्रारम्भ भएका विशेष दिनमध्ये काठमाडौँलाई महानगरपालिका घोषणा गरिएको यो पावन दिनलाई नागरिकका आँगनमा बृहत दृष्टिसहित सरकारको उपस्थिति स्थापना गरेको दिनका रूपमा हामी स्मरण गर्न चाहन्छौँ। हामी विगतका असल अभ्यासलाई संस्थागत विकास गरेर नागरिकको अपेक्षा बमोजिम सेवा प्रवाहमा प्रतिबद्ध छौँ। यसका लागि पारदर्शी, उत्तरदायी तथा जवाफदेही सेवाका लागि सबैबाट आफ्ना कर्तव्य र इमान्दारिताप्रति दृढ हुन आवश्यक छ। सहकारी, समन्वय र सहअस्तित्वमा आधारित कार्यक्रमहरू विश्वासका अगाडि बढ्न पनि आवश्यक रहेको छ। यसप्रति सम्बद्ध सबै प्रतिबद्धताका लागि आग्रह गर्दै म मेरो दायित्वप्रति इमान्दारितामा प्रतिबद्ध रहेको पनि व्यक्त गर्न चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरू, नेपालको संविधानको मर्म अनुसार हामी स्थानीय सरकारका रूपमा नागरिकको घर घरमा उपस्थित भएर सेवालाई हात हातमा पुर्याउन दृढताका साथमा अघि बढिरहेका छौँ। सहरी स्वच्छता, सरसफाई, दैनिक सेवा प्रवाह जस्ता नियमित कामसँगै नागरिकका अपेक्षा अनुसार नीतिगत व्यवस्था, योजना तथा कार्यक्रम तर्जुमा, सार्वजनिक सेवा प्रवाह, विकास निर्माण र व्यवस्थापनका कामलाई मितव्ययी, प्रभावकारी, नतिजामूलक, सहभागितामूलक र पारदर्शी बनाउने काममा पनि हामी अघि बढिरहेका छौँ। नीति, योजना तथा कार्यक्रम तर्जुमा गर्दा पहिचान, समता र समावेशितालाई आधार बनाएर समृद्धिको लक्ष्यमा हामी अघि बढिरहेका छौँ। यसका लागि उपलब्ध स्रोतको मितव्ययी परिचालन, साधन, प्रविधि तथा मानव पुँजीको अधिकतम उपयोग गरिरहेका छौँ।
आन्तरिक र बाह्य समन्वय र सहकार्यप्रति हामी प्रतिबद्ध छौँ। योजनाबद्ध, एकीकृत र वातावरण मैत्री पूर्वाधार निर्माण, स्थानीय अर्थतन्त्रको विकास, आधारभूत र आकस्मिक स्वास्थ्य सेवामा सहज पहुँच, विपद क्षति न्यूनीकरणको चक्र जस्ता अन्तर्सम्बन्धित क्षेत्रहरूमा नीति नतिजा प्राप्त गर्न समन्वय, सहकार्य र सञ्चारको अति जरुरी हुने गर्दछ। समुदायको क्षमता विकास, करदाता मैत्री राजस्व प्रशासन, स्वच्छ, सफा र हराभरा सहरी वातावरण, मूर्त अमूर्त सांस्कृतिक सम्पदाहरूको संरक्षण, व्यवस्थापन र प्रवर्धन, रचनात्मक तथा सृजनात्मक सहर निर्माणका क्षेत्रमा काम गरिरहेका छौँ। पुँजीगत खर्च बढाउने, चालु खर्च घटाउने लक्ष्यमा हामी दृढ छौँ। वित्तीय सुशासन र सेवाका लागि प्रविधिमा आधारित प्रणालीमा जोड दिइरहेका छौँ। डिजिटल लिट्रेसी मार्फत प्रविधिमा आधारित जोखिम घटाउनेतर्फ कार्यक्रमहरू बढाइरहेका छौँ। विवादहरूको ओडा स्तरमै निरूपण गर्ने प्रणाली, घरमा बसेका महिलाहरूलाई रैथाने सिपलाई उद्यमसँग जोड्न एक ओडा एक नमुना कार्यक्रम जस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। नियमित र आकस्मिक अनुगमनबाट बजारलाई उपभोक्ता मैत्री, स्वच्छ, गुणस्तरीय र उचित मूल्यमा उपभोग्य वस्तुमा पहुँच बढाउनका लागि निरन्तर सहकार्य पनि गरिरहेका छौँ र स्थानीय सरकारको तर्फबाट भने निरन्तर हामी अघि पनि बढिरहेका छौँ। गुनासो व्यवस्थापन, डिजिटल गभर्नेन्स, सार्वजनिक सम्पत्ति संरक्षणका कार्यक्रमहरू नियमित रूपमा चलिरहेका छन्। युवा लक्षित खेलकुद, श्रम ब्याङ्क मार्फत रोजगारीमा पहुँच, सिपमूलक कार्यक्रम मार्फत स्वरोजगारमूलक कार्यक्रमहरूप्रति उत्साहित गराउने कार्यक्रमहरू महानगरपालिकाले नियमित रूपमा सञ्चालन गरिरहेको छ। व्यवहारिक र सिपमूलक शैक्षिक कार्यक्रमका लागि विद्यालयमा सञ्चालन भएको शिक्षामा सिप कार्यक्रम अर्थात् बुक फ्री फ्राइडे कार्यक्रम महानगरपालिकाको फ्ल्यागसिप कार्यक्रम रहेको छ। विपन्न, असहाय र बेवारिसीका लागि निशुल्क उपचार सेवा, ग्रामीण स्वास्थ्य पहुँच वृद्धि गराउन गाउँपालिकाहरूलाई एम्बुलेन्स वितरण यस वर्षको उल्लेख गर्न योग्य कामका रूपमा हामीले लिएका छौँ। यस्तै न्यायिक सहजकर्ता मार्फत वडा वडामा प्रदान गरिएको प्रशासनिक र कानुनी सहजीकरण, विपन्नका लागि कानुनी व्यवसायी मार्फत निशुल्क सहयोग उपलब्ध गराइरहेका छौँ। अन्त्यमा काठमाडौँ महानगरपालिका सिङ्गो काठमाडौँ प्राचीन सभ्यतामा आधारित दृश्यात्मक अवस्थितिलाई अक्षुण्ण राख्दै आधुनिक सेवा सुविधा उपलब्ध गराउन काठमाडौँ महानगरपालिकाले नियमित प्रयास गरिरहेको र गरिरहने पनि प्रतिबद्धता व्यक्त गर्दै यहाँबाट नतिजा प्राप्त गर्न सरकार, साझेदार, सम्बन्ध पक्षहरू र स्थानीयबाट पूर्ववत रचनात्मक सहयोग प्राप्त हुने पनि हामीले अपेक्षा गरेका छौँ। आजको कार्यक्रममा उपस्थित भएर महानगरपालिकालाई प्रोत्साहन दिनका लागि आउनुभएका, पाल्नुभएका सम्माननीय राष्ट्रपतिज्यू लगायत मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा आभार प्रकट गर्दछौँ। पहिचानयुक्त सांस्कृतिक झाँकी प्रदर्शन तयारी गर्नका लागि सम्पूर्ण वडा कार्यालयहरू, गुठी, खल, पुचप्रति पनि हामी आभार व्यक्त गर्दछौँ। कार्यक्रमस्थल उपलब्ध गराउनका लागि सहयोग गर्नुभएकोमा नेपाली सेना र कार्यक्रमको सफलतामा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्णलाई आभार पनि व्यक्त गर्दछौँ। पुनः एकपटक आजको यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई स्वागत गर्दछु। धन्यवाद।
हार्दिक आभार प्रकट गर्न चाहन्छु श्रद्धेय उपप्रमुख सुनिता डङ्गोलज्यूप्रति। आदरणीय महानुभाव।